तत्कालीन सत्ताको शक्तिशाली दल एमालेलाई जेनजी आन्दोलनले राम्रै सन्देश दिएको थियो। पुराना नेताहरूका गतिविधिले पार्टीलाई मात्र नभएर मुलुकलाई समेत धरापमा पारेपछि नेतृत्व परिवर्तन जरुरी रहेको सन्देश यो आन्दोलनले दिएको थियो। त्यतिबेला यो सन्देशको विषय सार्थक मानिए पनि समयक्रम अनुसार एमाले भित्र भने यसले छुन सकेन। त्यसको केही समयपछि भएको पार्टीको 11औं राष्ट्रिय महाधिवेशनले जेनजी आन्दोलनको मर्म र भावनालाई सम्बोधन गर्छ कि भन्ने थियो। तर यो महाधिवेशनले समेत केपी ओलीलाई नै निर्विकल्प अध्यक्षका रूपमा अघि सार्यो, जसको प्रत्यक्ष प्रभाव निर्वाचन परिणामले देखाइसकेको छ। पार्टीको यो हालत हुनुमा नेतृत्व नै जिम्मेवार भएपछि अहिले फेरि नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। पार्टीका अधिकांश पदाधिकारीहरूले एमाले भित्र नेतृत्व परिवर्तन सहित पार्टी पुनर्गठन गर्नुपर्ने दबाव बढाएका छन्। पार्टीभित्र विचार, संगठन र जनाधार सङ्कटको स्थितिमा छ। यसको प्रमुख कारण नेतृत्व शैली नै भएपछि बहुमत पदाधिकारीहरू विकल्प खोज्न हौसिएका छन्।
नेतृत्व परिवर्तन हुनैपर्छ भन्ने कुरो त कसैले भनेको छैन, मलाई त्यस्तो लाग्दैन है। अब त्यो आफूलाई लागेका विषयवस्तु, नेतृत्वको कमी कमजोरीहरू यो थियो भन्ने कुरो राख्यो होला उसले, र त्यो राख्ने कुरो पनि हुन्छ। पार्टीभित्र जब बैठक हुन्छन् र त्यसको नेगेटिभ पोजिटिभ सबै कुरो राख्ने हुन्छ।
अचम्म लाग्दो कुरा त के भने पार्टीभित्रै ओली अल्पमतमा पर्न थालेका छन्। 19 सदस्यीय सचिवालयमा उनको समर्थनमा उपाध्यक्ष रामबहादुर थापा, सचिव महेश बस्नेत र भानुभक्त ढकाल मात्र छन्। अन्य पदाधिकारीहरू भने उनीबाट टाढिन थालेका छन्। अध्यक्ष ओली पटक पटक सङ्कटमा पर्दा उनको समर्थनमा उत्रिने महासचिव शङ्कर पोखरेलदेखि उपाध्यक्ष विष्णु पौडेलसम्मले कित्ता फेरेका छन्। उनीहरू यतिबेला नेतृत्व परिवर्तनको पक्षमा खुलेरै लाग्न थालेका छन्। पार्टी लामो समय एउटै नेतृत्वमा केन्द्रित हुँदा सङ्गठनात्मक गतिशीलता कमजोर भएको र नयाँ पुस्तामा उत्साह घटेको विश्लेषण पार्टीभित्र भइरहेको छ। अध्यक्ष ओली भने सचिवालय बैठकमा उठेका विषयहरू केन्द्रीय कमिटीमा लगेर व्यापक छलफल गर्नुपर्ने पक्षमा देखिएका छन्। उनले नेतृत्व परिवर्तनलाई व्यक्तिगत विषयभन्दा पनि पार्टीको समग्र रणनीति, आगामी महाधिवेशन र राजनीतिक परिस्थितिसँग जोडेर हेर्नुपर्ने दाबी गरिरहेका छन्।
कमी कमजोरीहरू कहाँ कहाँ छन् त्यसको समीक्षा गरेर जहाँ जहाँ सच्याउनु पर्ने हो, जसका छन् ती कमी कमजोरीलाई हटाएर पार्टी एकमना एकताबद्ध भएर अगाडि जानुपर्छ। र अहिलेको नेपालको परिस्थिति जे छ, त्यो सङ्कट जे छ आइलागेको, त्यो सङ्कटका विरुद्ध पार्टीले एकताबद्ध भएर एकरूपतामा जानुपर्छ, अघि बढ्नुपर्छ र आम तलैसम्मका कार्यकर्तामा जो उदासीनता छ त्यसलाई ऊर्जामा बदल्नुपर्छ भन्ने नै सार।
यी सबै घटनाक्रमले एमाले भित्र नेतृत्व रूपान्तरणको बहस अब औपचारिक एजेन्डाकै रूपमा स्थापित हुने सङ्केत दिएको छ। यो बुझेर ओलीले सहज रूपमा नेतृत्व छाड्ने हो भने एमालेको गुमेको साख फिर्ता गराउन अलि सहज हुन सक्छ। तर ओलीले अझै पनि जिद्दी गरिरहे भने एमाले पार्टी थप सङ्कटमा पर्ने निश्चित छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।